सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, हस्, मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, हस्, मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हाम्रो नियमावलीको नियम 15 को 2 अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यो सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ तपाईँले कहिले
जनावरहरूको जीवन रक्षाको लागि एकदमै सक्रिय रहने माननीय ज्यूहरू हामीले यहाँ देखेका छौँ, त्यो महत्त्वपूर्ण कुरा पनि हो। तर आज अहिले भर्खरै माननीय ज्यूले बाँदरको विषयमा कुरा राख्दै गर्दा यसलाई धपाउने यन्त्र छैन भनेर भन्दै गर्दा यो सदनले त्यो कुरामा हाँसेर किसानको पीडा, किसानको समस्या र मर्न आँटेको किसानहरूको संवेदनशीलतातर्फ हाँसेको देख्दाखेरि म सम्पूर्ण माननीय ज्यूहरूको व्यवहारमा आपत्ति जनाउन चाहन्छु। किसानको हक अधिकार मैले जो जसले हाँसेर आज अभिव्यक्ति दिइराख्नु भएको छ, यो अत्यन्तै संवेदनशील समस्या हो। आज हामीले बाँदर जनावरहरूको हक अधिकार रक्षाको लडाइँ गर्दै गर्दा त्यो समस्याले किसानहरूलाई मर्न बाध्य बनाइराखेको छ र त्यसको प्रत्यक्षदर्शी हामी छौँ। हामी नै आफ्नो घरबार छोडेर हिँड्नुपर्ने अवस्था काठमाडौँमा भइसक्यो। देश काठमाडौँ बाहिर गाउँका समस्याको त कुरै नगर्नुहोस्। जुन कृषिमा आधारित यो देशको मेरुदण्ड अर्थतन्त्र भनिन्छ, त्यो किसानको समस्यामा यो सदनमा हाँसो उठ्नु
सम्माननीय सभामुखज्यू, राष्ट्रिय बाल अधिकार परिषद खारिज गर्ने सम्बन्धमा अघिल्लो सरकारले निर्णय गरेको भन्ने विषय सार्वजनिक रूपमा सुनिन आएको सन्दर्भमा बाल अधिकार संरक्षण, बालबालिकाको हकहित तथा संस्थागत निरन्तरता जस्ता संवेदनशील विषयलाई मध्यनजर गर्दै कुनै पनि स्पष्ट वैकल्पिक संरचना तथा प्रभावकारी व्यवस्था सुनिश्चित नभएसम्म उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस विषयमा सरकारवालाहरूसँग व्यापक परामर्श गरी पुनर्विचार गर्न सरकार समक्ष आग्रह गर्दछु। र बालबालिका भनेको मेरो भाषामा बालबालिका सबैभन्दा निमुखा वर्ग हो। एउटा गरिब मान्छेलाई म के अरे निमुखा भन्दिनँ, जसको आवाज बिन्छ, जसले शोषण छ, जो निर्दोष छ, त्यस्ता वर्गलाई हामीले निमुखा भन्नुपर्छ भन्ने पनि आग्रह गर्दछु। धन्यवाद।
सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य तोसीमा कार्की, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन् सडक दुर्घटनाका कारण वर्षेनी नेपालको जिडिपीमा 3% सम्म क्षति हुने गरेको छ। हामी एकातिर समृद्ध नेपालको नारा लगाइरहेका छौँ भने अर्कातिर उत्पादन गर्ने हात, कर तिर्ने पुस्ता र देश धान्ने युवाहरू सडकमा मरेको हेरेर बसिरहेका छौँ। सभामुख महोदय, यो केवल स्वास्थ्य सेवाको मुद्दा होइन, यो राष्ट्रिय अर्थतन्त्रको मुद्दा हो, यो राष्ट्रिय सुरक्षाको मुद्दा हो। अब प्रश्न उठ्छ, के सरकारसँग यो नरसंहार रोक्ने कानुन छैन त? विडम्बना हेर्नुहोस्, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको दराजमा 8 वर्षदेखि सडक सुरक्षा विधेयक धुलो चाटेर बसेको छ। यो बीचमा मन्त्री फेरिए, सरकार फेरियो, तर जनताको ज्यान जोगाउने कानुन फेरिएन। 33 वर्ष पुरानो यातायात ऐनले आजको गतिको भार धान्न खोज्नु भनेको साइकलको ब्रेकले प्लेन रोक्न खोज्नु बराबर हो। यता स्वास्थ्य मन्त्रालयमा पनि ट्रमा सेवा सञ्चालन निर्देशिका 2077 जारी भएको 5 वर्ष भइसक्दा कार्यान्वयनको क पनि सुरु नभई त्यो निर्देशिका खरानीको ख भएको छ। सभामुख महोदय, संसारका अधिकांश मध्यम आय भएका देशहरूले राष्ट्रिय ट्रमा प्रणाली निर्माण गरिसकेका छन्, तर हाम्रो देशमा के छ? हाम्रो देशमा यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, हामी शोक गर्छौँ, भोलि फेरि त्यही दोहोरिन्छ। सभामुख महोदय, सडक दुर्घटना रोक्न ट्राफिक व्यवस्थापन, सडक सुधार र जनचेतना त आवश्यक छन् नै, तर दुर्घटना भइसकेपछि जीवन बचाउने प्रणाली हाम्रोमा अति कमजोर छ। त्यसैले स्वास्थ्य मन्त्रालयले तत्काल एकीकृत राष्ट्रिय ट्रमा नीति निर्माण गरोस् भनेर म माग गर्न चाहन्छु। यो नीतिले प्री हस्पिटल केयरदेखि पुनर्स्थापनासम्म सम्बोधन गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्। सभामुख महोदय, दुर्घटना भएपछिको पहिलो 1 घन्टालाई गोल्डेन आवर भनिन्छ, जसमा बिरामीको ज्यान जोगाउने निर्णायक, सबैभन्दा निर्णायक समय मानिन्छ। यही समयमा सही उपचार सुरु गर्न सकिएन भने ज्यान जोगाउन सक्ने बिरामीको पनि मृत्यु हुन सक्छ। तर दुःखको कुरा, हाम्रो देशमा अझै पनि एम्बुलेन्सहरू बिरामी बोक्ने ट्याक्सी जस्ता मात्र छन्, न पर्याप्त उपकरण, न तालिम प्राप्त प्यारामेडिक्स। दुर्घटना भएको 1 घन्टाभित्र तालिम प्राप्त प्यारामेडिक्स सहित एम्बुलेन्स दुर्घटनास्थलमा पुग्न सक्यो र दुर्घटना भएपछि एम्बुलेन्सभित्र नै उपचार सेवा सुरु गर्न सकियो भने मृत्यु दर 50% घटाउन सकिन्छ भनेर अस्ट्रेलिया र थाइल्यान्ड जस्ता देशले प्रमाणित गरिसके। हाम्रो राष्ट्रिय ट्रमा नीतिले चरणबद्ध रूपमा सातै प्रदेशमा ट्रमा सेन्टर्सहरू स्थापना गरोस्, जहाँ 24 घण्टा सञ्चालन हुने गरी आइसियु केयर, शल्य चिकित्सा र प्रशिक्षित ट्रमा टिम उपलब्ध होस्। दुर्घटनाग्रस्त क्षेत्रहरूको साइन्टिफिक म्यापिङ गरेर राजमार्गका अस्पतालहरूमा ट्रमा युनिट सञ्चालन गरियोस्। हरेक 5 देखि 10 किलोमिटरको दूरीमा trauma response and resuscitation centre आधुनिक उपकरण र प्रशिक्षित तालिम प्राप्त व्यक्ति सहित राखियोस्। प्राथमिक उपचार गर्ने प्रहरी, चालक र स्थानीयलाई फर्स्ट रेस्पोन्डर तालिम दिइयोस्। पैसाको अभावमा उपचार नरोकियोस् भनेर सुनिश्चितताको लागि सडक कर र अन्य स्रोतबाट ट्रमा फन्ड स्थापना गरियोस् र विपन्न घाइतेहरूको उपचारको लागि इमर्जेन्सी ट्रमा केयर निशुल्क व्यवस्था गरियोस्। पहिलो प्राथमिकता ज्यान जोगाउने हुनुपर्छ। बिल तिराउने, पैसा भराउने अत्याधिक यो विधि प्रक्रियाहरू नगराइकन सिधै उपचार गर्ने प्रणाली विकास गरियोस्। दुर्घटनापछि अपाङ्गता भएर घरमा थन्किएर बसेका हजारौँ नेपालीहरूलाई हाम्रो राष्ट्रिय ट्रमा नीतिले पुनर्स्थापना प्रणाली मार्फत फेरि समाज र श्रम बजारसँग फर्काउन सकोस्। हालसम्मको स्वास्थ्य प्रणालीमा यो व्यवस्था लगभग शून्य छ। सडक दुर्घटनालाई राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरेर, सडक दुर्घटनालाई फेरि भन्छु राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरी हरेक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र दीर्घकालीन नीति बनाउन अनिवार्य नेसनल ट्रमा रजिस्ट्री खडा गरियोस्। सभामुख महोदय, राज्यले कर उठाउँछ, सडक बनाउँछ, तर आफ्ना नागरिकलाई सडकमा मर्नबाट जोगाउन सकेन भने त्यो केवल प्रशासनिक कमजोरी मात्र होइन, त्यो राज्यको नैतिक र नीतिगत पराजय हुनेछ। अघिल्ला सरकारले के गरे, कसो गरे, कहाँ चुके भन्ने कुरा हामीलाई थाहा छैन, तर नेपाली जनताले यो सरकारबाट हामीबाट ठुलो आशा गरेका छन्। अब पनि फाइल अड्कियो, निर्देशिका थन्कियो भनेर हामीलाई पन्छिने छुट छैन। त्यसैले अब हामीले भन्न सक्नुपर्छ नेपाली जनतालाई, तपाईँहरूले कोभिडको खोप त लगाउनु भयो, तर दिनहुँ सडकमा भइरहेको अघोषित महामारी रोक्नका लागि नीतिगत खोप यो सरकारले दिन्छ, हामी दिन्छौँ, हामीले यो भन्न सक्नुपर्छ। त्यसैले म अनुरोध गर्दछु सभामुख महोदय मार्फत, म विश्वास पनि दिलाउन चाहन्छु, आजैबाट हामीले राष्ट्रिय ट्रमा नीति निर्माण गर्न थाल्यौँ भने भविष्यमा हुने ठुला दुर्घटनाहरू र थुप्रै ज्यानहरूलाई हामी मर्नबाट जोगाउन सक्छौँ। धन्यवाद।
अहिले मनसुनको सिजन सुरु हुँदैछ। यसपालि मनसुन पूर्वानुमानमा अतिवृष्टि, अनावृष्टि र तापक्रमको अत्यधिक उच्चताको पूर्वानुमान गरेको छ। यो परिस्थितिमा कम वर्षाले खडेरी, खेतीपाती, सिँचाइ, पानीको स्रोतको अभावदेखि जलविद्युतसम्म प्रभाव पार्न सक्छ भनेदेखि यो तापक्रमको वृद्धिले गर्दा हिमतालहरू विस्फोटन हुन सक्ने पनि त्यत्तिकै गम्भीर अवस्था छ। यो असन्तुलित वर्षाले बाढी, पहिरो, मनसुनजन्य अन्य विपत्तिहरू पनि निर्माण हुन सक्छ। नेपाल प्राकृतिक जोखिममा सभामुख महोदय भूकम्पीय जोखिममा 11औं स्थानमा छ। अन्य विविध पक्षीय जोखिम, त्यो भन्नाले बाढी, पहिरो, आगलागीदेखि लिएर विभिन्न पक्षीय जोखिममा चाहिँ नि पहाडी भूभाग हुनाले यो 16औं स्थानमा छ। र ग्लोबल क्लाइमेट चेन्जको परिस्थितिबाट जो यो रिस्क इन्डेक्सले देखाएको छ, हामी 69औं ठाउँमा छौँ। त्यसकारण नेपालको संवेदनशीलता निरन्तर रूपबाट जुन ढङ्गले हामीले हरेक वर्ष भोगेर आएका छौँ, त्यतातिर समयमै सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। 2082मा मात्रै प्राकृतिक विपत्तिबाट झन्डै 500 जनाको मृत्यु भयो, 38 जना बेपत्ता भएर 2000 भन्दा बढ्ता घाइते भएका छन् र अरबौँको धनजन क्षति भएको छ। यो परिप्रेक्ष्यमा म सरकारको ध्यान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन के अरे विपद व्यवस्थापनको र इसी मोडको बिचमा भएको 2024को जो अनुसन्धान र सम्झौता छ, तिनीहरूले निकालेका जो प्रतिवेदन छ, त्यतातिर सरकारको गम्भीर रूपबाट ध्यान आकर्षण गर्न चाहन्छु। किनभनेदेखि यसले नेपालमा झन्डै 5300 तालहरू छन्। 5300 तालहरूमध्ये 2000 ग्लेसियर लेक हिमतालहरू छन्।
ती हिमतालहरूमध्ये पनि 5वटा यस्ता हिमतालहरू छन् कुनै बेला बेला विस्फोटन हुन सक्छन् र त्यस्तो विस्फोटनको निम्ति पहिल्यै पूर्व तयारी गर्नुपर्छ भन्ने जो इसी मोड र विपद व्यवस्थापनको प्रतिवेदन छ, तदनुरूप यसपालि खडेरी पर्ने र कम वर्षाको स्थितिले अहिले खास गरेर चाहिँ ती चारवटा अत्यन्त महत्त्वपूर्ण तालहरूमध्ये सोलुखुम्बुको खुम्बु क्षेत्र, मनाङको ठुलो गाउँ, सङ्खुवासभाको हेङ्गु लेक र दोलखा र रामेछापको रोलवालिङ क्षेत्र, यी क्षेत्रहरू कुनै पनि बेला अत्यन्त गम्भीर खतराको स्थितिमा छन्। यतातिर सरकारले गम्भीर ध्यान समयमै दिनुपर्ने आवश्यकता छ। यो हामी जुन बेला आगो लाग्छ त्यही बेला कुवा खन्ने खालको जो प्रवृत्ति हाम्रो अहिलेसम्म छ, त्यो प्रवृत्ति अब नयाँ सरकारले परिवर्तन गरोस् भन्ने पनि चाहन्छु म, कि यसलाई गम्भीरतापूर्वक नलिने हो भने यसले अत्यन्त यो ग्लेसियल लेक आउटब्रस्टको प्रब्लम जुन चाहिँ छ नेपालमा झन्डै झन्डै ग्लेसियल लेक 2 लाख छन्, 2000 छन्। ती 2000 मध्ये चाहिँ नि 5-10 वटा यस्तो सिरियस कन्डिसनमा छन् जसलाई तत्कालै सरकारले रोकथामको निम्ति व्यवस्था गर्नुको इसी मोड र विपद व्यवस्थापनले भनिसकेको छ। अब विपद व्यवस्थापन चाहिँ के छ भने हाम्रो भइसकेपछि त्यसलाई चाहिँ नि सूचना चाहिँ दिने, हुनुभन्दा अगाडि नियन्त्रण नगर्ने जुन खालको प्रवृत्ति छ त्यो प्रवृत्तिबाट सरकार अहिले नै गम्भीर होस्। यसको निम्ति पूर्व सूचना प्रणालीलाई सशक्त बनाउने, गाउँपालिका, प्रदेश र केन्द्रहरूको बिचमा समन्वय, स्रोत र साधनहरूको चाहिँ नि विभिन्न ढङ्गको परिचालन र त्यति मात्रै होइन, उनीहरूलाई पूर्व सूचना मार्फत तालिम प्राप्त स्थितिको पनि सिर्जना गर्नुपर्ने आवश्यकता छ। किनभने यो प्रभाव चुरे रेन्ज र तराईसम्म पनि ठुलो ढङ्गले प्रभाव पर्ने सम्भावना र स्थितिहरू जो छ त्यतातिर चाहिँ नि सरकार अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। यो प्रत्येक वर्ष हामीले भोगिरहेका हौँ। वर्षा सिद्धेसी हामी बिर्सिन्छौँ र बर्सातको बेलामा हाम्रो जो हाहाकारको स्थिति हुन्छ त्यो हाहाकारको स्थितिबाट उन्मुक्तिको निम्ति अब कमसेकम 15 दिनपछि मनसुन सुरु हुन्छ नेपालमा। त्यो मनसुनको पूर्वानुमान जो भएको छ तदनुरूप कार्य गर्नुको निम्ति सरकारलाई गम्भीर हुन आवश्यक म सुझाव दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री नै अहिले गृहमन्त्री हुनुहुन्छ। यो गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। अब उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफू यो संसदको अङ्ग हो कि होइन सभामुखजी, मैले चाहिँ थाहा पाएको छैन है अहिले। उहाँ भिन्दै साम्राज्यको कहीँको टापुको सम्राट हो कि यो संसदको नै अभिन्न अङ्ग हो, त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो गम्भीर विषयमा गहिरोसँग सरकारले ध्यान दिनुपर्ने र विगत वर्षहरूको तुलनामा हामी विगत वर्षमा भएको व्यथितिबाट मात्रै स्थिति बसाल्न सक्दैनौँ। हरेक व्यथितिबाट स्थिति बसाल्ने एउटा निश्चित अवधारणासहित कार्यगत योजनाबाट मात्रै हामी नयाँ निर्माण गर्न सक्छौँ। धेरै कुराहरू यहाँ अहिले मभन्दा अगाडि वक्ता मान्यजीले जे राख्नु भएको छ त्यसको मेरो त हुबहु समर्थन छ। ट्रमा सेन्टरको बारेमा पनि यस्ता धेरै कुराहरू छन् जो हामीले गर्न सकेनौँ। अब त्यो बेलामा गर्न सकेन, त्यस कारण अहिले पनि भएन। पहिला चाहिँ नि 13,000 घर परिवारको क्षति भयो, अहिले पनि 13,000 भएर के भयो त भनेर चाहिँ नि प्रश्नको जवाफ हुँदैन सभामुख महोदय। हरेक परिवर्तनले परिवर्तनको परिणाम दिनुपर्छ। त्यस्तो परिणाम नेपाली जनताको अघिल्तिर स्पष्ट खाकासहितको हुनुपर्छ। यो मेरो हार्दिक अनुरोध हो र यो अहिले मैले सरकारलाई गम्भीर रूपबाट चनाखो हुनुको निम्ति मात्रै आग्रह गरे हौँ। धन्यवाद।
माननीय सदस्य पद्मा अर्याल, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन, प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित? सम्माननीय सभामुख महोदय, त्यो पनि गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। सदनको मर्यादा सभामुख महोदयले राख्नुपर्ने हो, तर सँगैमा अर्को पाटो सबै विषयको मर्यादाको केन्द्रबिन्दुमा सरकार छ। सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने, सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ। अहिले क्रमभङ्गता शब्दमा सरकार रमाएको छ अनि त्यसमा सत्तारूढ दलका साथीहरू रफू लगाउँदै हिँड्नु भएको छ। आज सदनमा जे भइरहेको छ, तपाईँ सत्ताको छाती चौडा बनाएर दाबी र गर्व गर्दै हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा हो। सभामुख महोदय, जुन दिनसम्म संसदीय व्यवस्था र अभ्यासलाई अङ्कको दम्बलले लत्कारिन्छ अनि सदन कसरी मर्यादित हुन्छ? सभामुख महोदय, बारम्बार हामीले भन्दै आएका छौँ कि यो सदनको अभिभावक तपाईँ हो। सदनको गरिमामा एक इन्च तलमाथि हुन्छ भने त्यो हजुरकै प्रतिष्ठासँग जोडिन्छ। हजुरले जबसम्म रुलिङ गरेर मसँग 2/3 छ, म सदन मान्दिनँ भन्दै केही सय मिटर दूरीमा रहनुभएको प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउनुहुन्छ। हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्मान्य सभामुख महोदय, आजको विश्व अर्थतन्त्र विश्वासमा चल्छ। त्यसैले फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे या ब्ल्याक लिस्टमा पर्नु नेपालको फाइनेन्सियल क्रेडिबिलिटीमा प्रश्न उठ्नु हो। यसको असर सिधै नेपाली जनताको दैनिक जीवनमा पर्छ। विदेशबाट पैसा पठाउन कठिन र महँगो हुनेछ, वैदेशिक लगानी घट्नेछ र पर्यटन क्षेत्रमा समेत नकारात्मक असर पर्नेछ। Tour operators, airlines, insurance providers र फरेन इन्भेस्टर्सले नेपाललाई हाई रिस्क डेस्टिनेसनको रूपमा हेर्न थालिसकेको छन्। त्यसैले म सरकारसँग केही सुझाव राख्न चाहन्छु। एफएटिएफको जोखिमबारे जनतासँग स्पष्ट र सरल भाषामा संवाद गर्नुपर्छ। इन्फर्मल इकोनोमी, हुन्डी नेटवर्क र रेगुलेटरी विकनेस विरुद्ध कोअर्डिनेटेड नेसनल एक्सन चाहिन्छ र नेपालले लगानी र अन्तर्राष्ट्रिय साख जोगाउन अर्जेन्ट कन्फिडेन्सियल बिल्डिङ मेजर्स अगाडि बढाउनुपर्छ। यो केवल ब्याङ्किङ सेक्टरको मुद्दा मात्र होइन, यो नेपालको आर्थिक भविष्य र नेपाली जनताको आकांक्षा सुरक्षित गर्ने विषय पनि हो।
समय 3 मिनेट।
हेलो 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 है, ल धन्यवाद छ। सम्माननीय सभामुख महोदय, आजको मेरो 3 मिनटमा दुईवटा कुरा राख्न चाहन्छु। र पहिलो कुरा त यो ट्याक्सीवालाहरूको कुरा राख्न चाहन्छु। जसले ट्याक्सी चलाइराखेको छ उनीहरू भनेको श्रमिक नै हो। उनीहरूले चाहिँ आफ्नो परिवार पाल्न चाहिँ ट्याक्सी व्यवसाय गरेको हो। र म पनि दिनदिनै ट्याक्सीमा हिँड्छु। ट्याक्सीमा हिँड्दाखेरि मैले के थाहा पाएँ भनेदेखि अचानक अहिलेसम्म थाहा नभएको कुरा, एकदमै तपाईँहरूले पनि थाहा छैन होला, मैले के कुरा थाहा पाएँ भने एउटा ट्याक्सी चालक एउटा ट्याक्सी किन्नको लागि सरकारले 250देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि, ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ, कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ, यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ यसमा चाहिँ चलखेलको कुराहरू ल्याउनु भएको छ होइन, यसमा सिन्डिकेटको कुराहरू आएको छ, यहाँ चाहिँ प्रदेश सरकारको पनि हात भएको देखिन्छ र अब यातायात विभागको पनि होला। यसैले यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरुन्त खारेज होस्। किनभने 15 लाख रुपियाँ कालो प्लेट लिनलाई, नम्बर प्लेट लिनलाई 15 लाख रुपियाँ बुझाउनु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भ्रष्टाचार छ, यहाँ ठुलो चाहिँ यहाँ कालो धन्दा छ। अहिले नेपालमा भएको लाखौँ ट्याक्सीहरूले 15 लाख रुपियाँ चाहिँ को दरले तिर्दाखेरि हिसाब गर्नुहोस्, अरबौँ रुपियाँको चाहिँ यहाँ चलखेल भएको छ। यो चाहिँ हेर्नुहोस्। र अब 15 लाख रुपियाँ उठाउनुको लागि दिनको 2000 रुपियाँको दरले पनि हिसाब गर्ने हो भनेदेखि त्यो ट्याक्सीले त्यो 15 लाख रुपियाँ उठाउन 25 महिना लाग्छ। अनि छोराछोरी कसरी पाल्छ, परिवार कसरी पाल्छ? यो चाहिँ एकदम गम्भीर विषय हो र यो कुरा चाहिँ एकदमै सबैको ध्यान आकर्षण जाओस् र तुरुन्तै यसमा कारवाही होस्। र अर्को कुरा बाँदर आतङ्कको कुरा यहाँ सबै सांसदजीहरूले उठाउनु भएको छ।
यो बाँदर आतङ्कको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ। यो कुरा मैले आजभन्दा 7 वर्ष अगाडिदेखि यो चाहिँ उठाएको हो र यसको लागि प्रयास गरेको पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतङ्कलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने सरकारले, अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतङ्क कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनुको लागि त्यो चाहिँ टिम गठन गर्दैछ र त्यो चाहिँ होला। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हुम्ला र बाजुरा जिल्लाको सीमा अवस्थित रानीचेन क्षेत्रको विवादलाई लिएर बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल सहितको टोलीमाथि भएको दुर्व्यवहारप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। हिमाली गाउँपालिका क्षेत्रको साइपालको पूर्वी बेस क्याम्प हुनुका साथै जडीबुटी र वन्यजन्तुको अपार भण्डार हो। त्यस क्षेत्रमा वर्षौँदेखि जडीबुटी र वन्यजन्तुको त्यहाँ तस्करहरूले कर छलेर अवैध चोरी तस्करी गर्दै आएको खबर प्राप्त भएको छ। त्यस क्षेत्रमा प्रहरी चौकी राख्दा र पर्यटकहरूको चलपल भएमा त्यहाँ अवैध साम्राज्य डिस्टर्ब हुने डरले चौकी राख्न पहल गर्ने वडा सदस्य सहितलाई अराजक समूहले कुटपिट र बन्धक बनाएका थिए भन्ने खबर प्राप्त भएको छ। यसरी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूलाई नै स्थानीय तहको प्रबन्धन र पर्यटकीय प्रबन्धन काममा लाग्दा भोग्नु परेका यस्ता विषयले निर्वाचित जनप्रतिनिधिहरूलाई चिन्तित बनाएको छ। रानीसैन क्षेत्रको तत्काल सीमा विवाद समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, प्रहरी प्रशासन तथा सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। प्रत्येक नागरिकले नागरिक जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। रानीसैन क्षेत्रको सीमा विवादसँगै त्यस क्षेत्रको शान्ति सुरक्षाका लागि सँगसँगै त्यस क्षेत्रमा जडीबुटी र प्रवर्धन र प्रचुर सम्भावना भएकाले यस क्षेत्रको संरक्षण गर्न अति आवश्यक छ। म सम्माननीय सभा मार्फत त्यो झडपमा परेका जुन घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र त्यसको उपचारका लागि पनि सरकारले ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
एक मिनट टाइम थपिदिनलाई सभामुखलाई स्पेसल अनुरोध गरेँ। सभामुख महोदय, आज यस सम्मानित सदन मार्फत राष्ट्रका केही गम्भीर संवेदनशील तथा जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। जनआन्दोलनपछिको लामो राजनीतिक सङ्घर्षपछि नेपाली जनताले सुशासन, पारदर्शिता, विधिको शासन र समृद्ध नेपालको सपना देखेका थिए। स्थायी वर्तमान सरकार गठन हुँदा पनि नागरिकमा आशा जागेको छ कि अब राज्य संयन्त्र, जनमुखी, उत्तरदायी र न्यायपूर्ण हुनेछ। सम्माननीय सभामुख महोदय, नेपालका धेरै कानुनहरू राजनीतिक परिस्थिति र केन्द्रीकृत सोचबाट निर्माण भएका कारण आजको लोकतान्त्रिक आवश्यकता र आर्थिक परिवेश र जनअपेक्षासँग मेल खान सकेका छैनन्। पुराना र अव्यावहारिक कानुनको आडमा सुशासन लागू गर्न खोज्दा जनताले सहजताको सट्टा दुःख पाइरहेका छन्। त्यसैले वर्तमान आवश्यकता र जनभावना अनुसार कानुनहरूको व्यापक पुनरावलोकन र संशोधन आजको अपरिहार्य आवश्यकता हो। सभामुख महोदय, राष्ट्रको अर्थतन्त्रमा साना तथा मझौला व्यवसायहरूको योगदान अत्यन्त महत्त्वपूर्ण छ। जीडीपी, रोजगारी र उत्पादनमा ठूलो योगदान दिने यी क्षेत्रहरूलाई संरक्षण र प्रोत्साहन नगरी आर्थिक समृद्धि सम्भव छैन। सरकार केवल करको दर बढाउनेतर्फ मात्र केन्द्रित नभई करको दायरा विस्तार गरी आर्थिक गतिविधिलाई औपचारिक क्षेत्रमा ल्याउनेतर्फ केन्द्रित हुनुपर्दछ। त्यसै गरी आज एक मध्यमवर्गीय परिवारले गम्भीर स्वास्थ्य उपचार गर्नु परेमा जीवनभरको बचत समाप्त हुने अवस्था छ। त्यसैले नेपाली कांग्रेसले उठाउँदै आएको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी सर्वसुलभताका साथ लागू गर्न आवश्यक छ। सायद यो सबै जिल्लाका मान्यज्यूहरूले यसमा चाहिँ खेपिराख्नु भएको होला, स्वास्थ्यको प्रेसर कति छ भनेर। सभामुख महोदय, आज म यो सम्मानित सदनमा उभिँदा केवल एउटा सांसदको रूपमा मात्रै होइन, सोलुखुम्बु जिल्लाको जनताको आवाज बोकेर आएको जनप्रतिनिधिको रूपमा पनि उभिएको छु। सोलुखुम्बु जिल्ला हाम्रो देशको मात्रै महत्त्व बोकेको जिल्ला होइन, यो संसारभरिका मानिसले चिनेको, हेरेको र सम्मान गरेको जिल्ला हो। त्यसैले सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु नेपालकै गौरव पहिचानको प्रतीक हो। तर विडम्बना यति ठुलो अन्तर्राष्ट्रिय महत्त्व बोकेको जिल्लाका नागरिक आज पनि सामान्य आधारभूत पूर्वाधारको समस्याले पीडित छन्। विशेष गरी सोलुखुम्बुको सदरमुकाम जाने मुख्य सडक अन्तर्गत पर्ने साल्मे सडक खण्डमा हरेक वर्ष पहिरो खस्ने समस्या देखिरहेको छ। वर्षा सुरु हुन साथ सडक अवरुद्ध हुन्छ, यात्रुहरू घन्टौँ होइन दिनौँसम्म बाटैमा अलपत्र पर्ने अवस्था छ। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, साल्मे सडक खण्डको पहिरो समस्या दीर्घकालीन रूपमा समाधान गर्न तत्काल प्रभावकारी योजना ल्याइयोस्, वैज्ञानिक अध्ययनसहित पक्की संरचना निर्माण गरियोस्, सडकलाई सुरक्षित व्यवस्थित बनाइयोस्। सभामुख महोदय, यो समस्या केवल सोलुखुम्बुवासीको दुःखको विषय मात्रै होइन, संसारभरिबाट आउने, नेपाल घुम्न आउने पर्यटकहरू पनि यही बाटो भएर सगरमाथा क्षेत्र पुग्छन्।
छट्याउनुहोस् माननीय ज्यू।
तर सडकको दयनीय अवस्था, सालमे पहिरोको कारण उनीहरूले समेत जोखिमपूर्ण यात्रा गर्न बाध्य भइरहेका छन्।
समय सकिन लाग्यो माननीयज्यू।
यसले नेपालको पर्यटन क्षेत्रमै नकारात्मक सन्देश प्रवाह गरिरहेको छ। धन्यवाद।
माननीय हरि ढकालज्यू, समय 8 मिनेट। त्यसपछि माननीय उत्तम पौडेलज्यू।
सम्माननीय सभामुख महोदय, मलाई दोस्रो कार्यकालका लागि अत्याधिक जनमतसहित निर्वाचित गराउनुहुने मतदाताहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। निर्वाचन ताका मत अपिल गर्न जाँदा मलाई हजारौँ हातहरूले टाउकामा हात राखेर आशीर्वाद दिनुभएको थियो। आज म यो गरिमामय सदनबाट ती आशीर्वादहरू सिरोपर गर्न चाहन्छु। विभिन्न कालखण्डमा शहीद हुनुभएका शहीदहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा शहीद हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। देशैभरिका कर्मठ मेहनती किसानलाई सम्मान व्यक्त गर्न चाहन्छु। देशभरिका करदाताहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। प्रवासमा रहने ती मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू जो प्रवासमा रहेर मेहनत गरेर यो देशको अर्थतन्त्र रेमिटेन्स पठाएर धानिरहनु भएको छ, म प्रवासमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, शहीद र शहीदका परिवार र आन्दोलनका घाइतेहरूलाई यदि बिर्सिन थाल्ने हो भने, ती मर्म र ती भावनाहरू बिर्सिन थाल्ने हो भने हिजो र विगत जस्तै आउने दिनहरू पनि बन्छ। गत भदौ 23 र 24 गते शहीद हुनुभएका शहीदका परिवारहरूको मर्म र भावना बुझ्नुपर्छ। गत भदौ 23 र 24 गते 2600 भन्दा बढी घाइते हुनुभएको छ। 750 भन्दा थोरै बढीले घाइते कार्ड पाउनु भएको छ। तर उपचारका लागि उपचार गर्दै गर्दा तेरो करङमा रहेको गोली चाहिँ अपरेसन गरेर निकालिदिन्छु, औषधि चाहिँ आफै खा भन्न पाइँदैन। त्यो आन्दोलनमा घाइते हुँदै गर्दा हातले काम गर्न छोडेछ, हातको अपरेसन गरेर हात निकालिदिन्छु, आउने जीवन जसरी बाँचे नि बाँच भन्न पाइँदैन।
सम्माननीय सभामुख महोदय, द्वन्द्व व्यवस्थापनका लागि विगतमा भएका द्वन्द्वहरू र ती द्वन्द्व व्यवस्थापनका लागि विगतमा अरबौं खर्च भएकै हुन्। माओवादी द्वन्द्व र त्यो द्वन्द्व व्यवस्थापनका लागि लडाकु शिविरमा पनि अरबौं खर्च गरिएकै हो। तसर्थ यी घाइतेहरू जसको उपचारका लागि सरकारले कन्जुस्याइँ गरेको हो कि भन्ने आभास हामीलाई लागेको छ, कति पनि कन्जुस्याइँ नगरोस्। म यसको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो पटक निर्वाचित भएर पहिलो पटक माइक समाउँदै गर्दा, बोल्दै गर्दा मैले आवाजका निवेदनहरू यो गरिमामय सदनमा दर्ज गर्न चाहन्छु। यसपटक पनि मैले किसानका समस्याका मुद्दा र किसानका आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले सीमाङ्कृत चेपाङ समुदाय र ती समुदायका कुपोषित बालबालिकाहरूको आवाज बोकेर आएको छु। यसपटक पनि मैले भूमिहीन सुकुम्बासीका समस्या र समस्याका मुद्दाहरू र ती आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले देशैभरि अटो चलाएर, अटोको सवारी चलाएर दैनिकी गुजारा गर्न नसकेका ती अटो चालकहरूका आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले श्रमजीवीका आवाजहरू बोकेर आएको छु। व्यावसायिक वातावरण खलबलिएर व्यवसायमा घाटा हुँदाहुँदै पनि कर तिरिरहेका व्यवसायीका आवाजहरू बोकेर आएको छु। छरिएर रहेको पुँजीलाई एकीकृत गर्दै देश निर्माणमा योगदान गर्ने र राज्यलाई विपत्तै कर बुझाउने सेक्टर नेपालको पुँजी बजार, त्यो पुँजी बजारका लगानीकर्ताका आवाजहरू यसपटक पनि बोकेर आएको छु। सम्मानित सभामुख महोदय, मैले भुइँका आवाजहरू यसपटक पनि बोकेर आएको छु। मलाई विगतको 31 महिनाको केही अनुभवका अनुभूतिहरू गरिमामय सदनमा राख्न चाहन्छु। मलाई अनुभूत भएको थियो विगतमा सत्ताले सरकारलाई झुट बोलिदिने अथवा सत्ताको झुट सरकारले पत्याइदिने अनि जनप्रतिनिधिमाझ आएर सरकारले झुट बोलिदिने र त्यो झुट जनप्रतिनिधिले उस्तै गरी जनता सामु बोल्न पर्ने बाध्यता मैले विगतको कार्यकालको 31 महिनामा अनुभूत गरेका थिएँ। मैले यी आवाजहरू निवेदन दर्ज गराइरहँदा मैले गत सदनमा, गत कार्यकालको सदनमा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेको थिएँ। सङ्ख्या यथेष्ट पुगेको छ, म विश्वस्त छु। सत्ताले कहीँ कतै जालझेल र झुट गर्दैछ, झुट बोल्दैछ भने सरकारले जनप्रतिनिधिका अगाडि झुट नबोलोस्, यसका लागि सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, हाम्रो संसदीय अभ्यास युरोपसँग दाँच्दा धेरै कान्छा छौँ हामी, हाम्रो धेरै छोटो छ। बेलायती संसदीय अभ्यास धेरै लामो छ। औपचारिक रेकर्डहरू नै बेलायतमा त 15औँ शताब्दीदेखि यताका औपचारिक रेकर्डहरू रहेछन्। म गरिमामय सदनको यहाँको मर्यादा कायम राख्न, गरिमामय सदनको मर्यादा बढाउन, हाम्रा त्रुटिहरूलाई गल्तीमा रूपान्तरण हुन नदिन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो विगत बनेर जाँदै गर्दा इतिहास बन्नेछ र विगत बन्दाखेरि हामी कोही पनि अजम्बरी छैनौँ, हामी पनि विगत बन्छौँ। विगत बन्ने त्यो इतिहासमा हाम्रो संसदीय अभ्यास र हाम्रो संसदीय गरिमा उत्कृष्टता इतिहासमा दर्ज होस्, यसका लागि सबैजना संवेदनशील बनौँ, सबैजना जिम्मेवार बनौँ, सबैजनाले यसमा ध्यान दिनको लागि म अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा सत्ता पक्ष प्रतिपक्ष, जित हार यी चिजहरूले विगतमा समाजमा गहिरोसँग तल जरैसम्म प्रभाव राखेको थियो। यसका अन्त्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी परिणाम पश्चात नै जुन किसिमबाट हामीले विजय उत्सव मनाएनौँ, त्यो ईर्ष्याहरूलाई शान्त पार्नका लागि अभियानहरू थाल्यौँ, हामीले सुरु गरेका छौँ। सदनमा पनि सृजनात्मक बहस र हार्दिकताका लागि पक्ष र विपक्ष सबैलाई हार्दिक रहन र हार्दिकता प्रस्तुत गर्न म आशावादी रहन्छु, आशावादी छु। सम्माननीय सभामुख महोदय, यदि ईर्ष्याहरू र इगोहरू सधैँ मनमा आइरह्यो भने श्रीमद् भागवतको प्रथम स्कन्धको 12 देखि 16 अध्याय राजा परीक्षितको कथा छ, त्यो कथा सबैले पढ्नको लागि अनुरोध गर्दै बिदा माग्छु।
समय सकियो। समय सकियो।
धन्यवाद।
माननीय सदस्य उत्तम पौडेल, समय 3 मिनेट। त्यसपछि माननीय पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित भएको हुँ। त्यसैले गर्दा कास्की क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै सम्मान प्रकट गर्न चाहन्छु। कास्कीको विषयमा कुराकानी गर्दा सम्माननीय सभामुख महोदय, यति बेला सुकुम्बासी र भूमिहीनको समस्या एकदमै जटिल रूपमा आइरहेको छ। सङ्घ सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिने र त्यसै गरी सुकुम्बासीका समस्याहरू समाधान गरेर व्यवस्थापन गर्ने भनिरहँदाखेरि स्थानीय तहका प्रतिनिधिहरू, स्थानीय तहको सरकारले र त्यसका प्रतिनिधिहरूले हरेक दिन जसो सुकुम्बासी र अव्यवस्थित बस्तीमा गएर माथिको आदेश हो, यो आदेशअनुसार डोजर आउँदैछ भनेर आतङ्कित बनाइरहेको हामीलाई दिनदिनै यो खबरहरू आइरहेको छ। त्यसैले गर्दा म यहाँ विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कृपया स्थानीय तहले सङ्घ सरकारसँगको समन्वय नभएको हो कि अथवा सङ्घ सरकार र स्थानीय तहबीचको समन्वय नभएको कारणले गर्दाखेरि स्थानीय जनताहरू आतङ्कित हुन परेको हो, यो कुरा चाहिँ यहाँ यति बेला चाहिँ म जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को विषय छ सम्माननीय सभामुख महोदय, यति बेला सरकारले कर तिर्न, करको कुरा गर्छौँ हामी, तर हामी यस्तो देशका नागरिक हौँ जहाँ कर तिर्नका लागि हामी लाइन लागेर बस्नुपर्ने आज पनि बाध्यता रहेको छ। 10 बजेदेखि 2 बजेसम्म राजस्व र कर तिर्नुपर्ने र त्यस पछाडिको समयमा कर तिर्न नपाउने भएका कारणले गर्दा कतिपय दिनहरूमा भोलिपल्ट जाँदाखेरि फाइन लाग्ने अथवा चाहिँ अतिरिक्त शुल्क लाग्ने आज चाहिँ त्यो समस्या रहेको छ। त्यो समस्या यथाशीघ्र त्यसलाई चाहिँ व्यवस्थापन गरियोस् र समाधान गरियोस् भनी सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भने त्यसलाई डिजिटल माध्यमबाट सकेसम्म 24 घन्टा राज्यले लिनुपर्ने अथवा पाउनुपर्ने कर 24 घन्टा लिने अथवा तिर्न सक्ने प्रबन्ध मिलाइयोस् भनी म यति बेला ध्यानाकर्षण गराउन चाहन्छु र सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु भने अन्तिममा म अर्को एउटा कुरा यहाँ भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा देशका सिंह किसान वर्ग र महँगीको चक्रव्यूहमा पिल्सिएका आम नागरिकको पीडासहित या आवाजसहित यहाँ उपस्थित भएको छु। आज देशको अवस्था यस्तो भइरहेको छ कि एकातिर नागरिकको भान्सा महँगीले पोलेको छ भने अर्कोतिर किसानको खेत मल नपाएर बाँझो बन्ने अवस्थामा छ। पेट्रोलियम पदार्थमा गरिएको चक्रव्यूह मूल्य वृद्धिले केवल यातायात क्षेत्रलाई मात्रै प्रभाव पारेको छैन, यसको प्रत्यक्ष बाछिटा दैनिक उपभोग्य वस्तु, ढुवानी, कृषि र साना उद्योगहरूमा परिरहेको छ। आज एउटा सर्वसाधारण नागरिक बजार जाँदा हिजो र आजको मूल्य सूचीको अस्वाभाविक खाडल देखेर छाँगाबाट खसे जस्तै हुन्छ। आम्दानीको स्रोत सुकेर सानो भएको छ, तर खर्चको पहाड दिन प्रतिदिन अग्लिँदै गएको छ। नागरिकहरू आज के किन्ने भन्दा पनि के छोड्ने भन्ने अन्यल र मानसिक तनावमा देखिन्छ। सभामुख महोदय, दक्षिण एसियाका अन्य मुलुकहरूसँग पनि तुलना गरेर हेर्दा नेपालमा पेट्रोलियम पदार्थ लगायतको करको दर र मूल्य अत्याधिक महँगो हुनु जनविरोधी कदम हो। जनता सोधिरहेका छन्, सङ्कटको बेला अभिभावक बन्न पर्ने राज्य आफै व्यापारी जस्तो नाफामुखी किन हुँदैछ? सभामुख महोदय, हामीले वर्षौँदेखि नेपाल कृषि प्रधान देश हो भनेर दोहोऱ्याइरह्यौँ, तर विडम्बना कृषिमा आबद्ध जनताको सङ्ख्या ठुलो हुँदाहुँदै पनि किसानको पसिनाले सम्मान होइन, सदैव अभाव र पीडा मात्र पाइरहेको छ। राज्यले कृषिमा आत्मनिर्भर हुने सङ्कल्प बारम्बार दोहोऱ्याएको छ, तर व्यवहारमा किसानहरू खेतका गरामा टोलाएर मर पाइने दिनको पर्खाइमा छटपटाइरहेका छन्। अहिले देशभर धान रोपाइँको समय सुरु भएको छ। किसानको हातमा बिउ छ, आकाशमा बादल छ, तर खेतमा हाल्ने मल छैन। मुख्य खेती धान बालीका लागि करिब 1,75,000 मेट्रिक टन युरिया र 1,75,000 मेट्रिक टन डिएपी आवश्यक पर्छ भन्ने तथ्य सरकार स्वयंलाई थाहा छ। तर हरेक वर्ष रोपाइँका बेला यस्तै हाहाकारी दोहोरिनु के हाम्रो योजना कमजोर भएको सङ्केत होइन र? स्थानीय तहदेखि सङ्घीय सरकारसम्म समन्वय गरेर मलको आपूर्ति, भण्डार र वितरण प्रणालीलाई किन प्रभावकारी बनाउन सकिँदैन? आज किसान मल खोज्दै भौतारिरहेका छन्। भोलि यही अभावका कारण उत्पादन घट्यो र देशमा खाद्य सङ्कट आयो भने त्यसको जिम्मेवार कसले लिने? अत म यो सम्मानीय सदन मार्फत सरकार समक्ष देखाएका स्पष्ट र दृढ मागहरू राख्न चाहन्छु। पेट्रोलियम पदार्थमा लगाइएका अनावश्यक र दोहोरो करहरू तत्काल घटाई जनतालाई इन्धन र ग्यासमा प्रत्यक्ष राहत दिइयोस्। सार्वजनिक यातायातमा वैज्ञानिक भाडा दर कायम गर्दै विपन्न र विद्यार्थीका लागि विशेष सहुलियत प्रणाली लागू गरियोस् र ढुवानी भाडा नियन्त्रण गरियोस्। गरिब, श्रमिक र मध्यम वर्गलाई लक्षित गरी विशेष राहत प्याकेज, नगद सहायता वा अत्यावश्यक उपभोग्य वस्तुमा सहुलियतको व्यवस्था गरियोस्। मूल्यवृद्धिको बहानामा भइरहेको कृत्रिम अभाव, कालाबजारी र कार्टेलिङ अन्त्य गर्न बजार अनुगमन कडा पारियोस्। धान रोपाइँलाई प्रभावित हुन नदिन स्थानीय तहसँग समन्वय गरी देशभर तत्काल मलको आपूर्ति र न्यायोचित वितरणको व्यवस्था मिलाइयोस्। सभामुख महोदय, महँगी अभाव र मलको हाहाकारले थलिएका जनताको छटपटीलाई राज्यले कम्तीमा सिंहदरबारभित्र महसुस गरोस्। राति भोकै चुलो निभाएर बस्न बाध्य परिवारको आँसु र मल नपाएर छटपटाइरहेका नागरिकको वेदना अनि अन्धकार भविष्य देखिरहेका युवाहरूको आक्रोशलाई यो सरकारले हलुका रूपमा नलियोस्। सरकारले तत्काल यी मागहरू पुरा गरोस्। म गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, दैलेख गुराँस गाउँपालिका वडा नम्बर 7 निवासी धनी थापाका छोरा वर्ष 28 का गणेश थापाको हिजो 6 गते दिउँसो 12 बजेतिर करेन्ट लागेर सिकिस्त घाइते हुनुभएको छ। विपन्न परिवारका अपाङ्गता व्यक्ति गणेश थापा गोठालो जाने क्रममा यस्ता घटना घटेको उहाँकी वृद्ध आमाले हृदय बताउनुभयो। हाल उहाँ उपचारको क्रममा अस्पतालमा हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित यस्ता समस्या दैलेखको विभिन्न क्षेत्रहरूमा हुँदै आएको छ। भगवती माई, नौमुले, माबु लगायत धेरै ठाउँहरूमा विद्युतका लाइन तान्ने तारहरू छरप्रष्ट छन्। जनताको जीवनसँग जोडिने जोखिमयुक्त विषयमा प्राधिकरण किन संवेदनशील नभएको होला? सम्माननीय सभामुख महोदय, त्यस्तै दैलेखको नौमुले, द्वारी, भाबरसैनी, भगवती माईका विभिन्न सडकहरू गुराँस 8को धरमपोखरा, कुन्तडा, मर्के हनेटा हुँदै माथिल्लो डुङ्गेश्वर सडकको कुन्तडादेखि मर्के हनेटा बस पार्कसम्मको सडक खण्ड केही दिनदेखि असिना पानी परेर पहिरो गएर अवरुद्ध रहेको छ। सम्बन्धित निकायमा समस्या राख्ने बजेटको अभाव भएको कारण सडक सञ्चालनमा ढिलाइ भएको जवाफ आएको छ। उक्त विषयमा सरकारको छिट्टै ध्यान पुगोस्। अब वर्षा लाग्न थालेको छ। देशभरिका ग्रामीण सडकहरू निकै जोखिमपूर्ण छन्। सडकको मर्मत, सवारी साधन सञ्चालनमा सबै निकायको ध्यान पुगोस्। सरकारले यस्ता जोखिमपूर्ण ठाउँहरूमा विशेष व्यवस्था लागू गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, जनताका विषय संवेदनशील नै हुन्छन्, त्यसैले मैले समय मागेको थिएँ। मलाई 2 मिनट समय दिनुभएको भए म पर्याप्त रूपमा यी कुराहरू राख्न सक्थेँ, तर म महत्त्वपूर्ण कुरालाई मात्रै यहाँ जोड्न चाहन्छु। झापा क्षेत्र नम्बर 2 को अर्जुनधारा नगरपालिका वडा नम्बर 7 गोस्कान क्षेत्रमा करिब 30 वर्ष अघिदेखि सुकुम्बासी परिवार बस्दै आएका छन्। जीवन निर्वाहको यो लामो समय बितिसक्दा पनि स्थायी समाधान पाउन सकेका छैनन्। हाल सुकुम्बासी समस्याको चरम भुमारीमा फँसेका जनता पटक पटक वैकल्पिक व्यवस्थापनको टुङ्गो नभई ठाउँ खाली गर्नको लागि समय नगरले दिएको र उहाँहरूलाई चाहिँ एकदमै समस्या बर्खामासको बेलामा नसारिदिए हुन्थ्यो। हामीलाई पटक पटक अनुरोध गर्दा पनि अब 4 दिन मात्रै हाम्रो बाँकी रहेकोले अन्यत्र हामीलाई जान मन छैन। यो सभामुख मार्फत यो कुरालाई रोक्नको लागि आग्रह गरिदिनु भन्ने सूचना आएकोले जनताको समस्या यहाँ राख्न चाहेँ। र अर्को कुरा,
मान्य सदस्य, समय सकियो। सदस्य मोहम्मद इस्तियाक राई, समय 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, मेरो प्रसङ्ग फरक थियो, टाइम विशेष थियो, सीमा सम्बन्धी विषय मैले राख्न चाहेका थिएँ, तर समय चाहिँ छुट्याइदिनु भएकोमा धन्यवाद छ। मैले अब चाहिँ खास गरेर नेपालमा सबैभन्दा गर्मी याम हुने ठाउँ बाँके जिल्लाको नेपालगञ्ज या दिपायल, त्यो पनि अहिले 1 नम्बरमा नेपालगञ्ज छ। त्यहाँको विद्युतको अवस्था यस्तो छ, लो भोल्टेज र चाहिँ छिनछिनमा बत्ती काटिने, त्यहाँका आम नागरिकको चाहिँ अहिले जीवनयापन र बसाइ एकदमै कष्टकर र कठिन भएको छ। यसमा नेपाल सरकार, सामान्य सभामुख मार्फत मैले नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु, यो समस्या तत्कालै समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने, के नियम आपत्ति गर्दै हुनुहुन्छ? मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बचाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय नमस्कार। म सरकारको ध्यान सिरहा मिर्चैयामा लामखुट्टेको आतंक तथा अपूर्ण नाला निर्माणको तर्फ आकर्षित गराउन चाहन्छु। लामखुट्टेको कारण मलेरिया, डेङ्गु लगायतका रोग गर्मी र वर्षामा झन बढी देखिन्छ। मिर्चैयामा अप्राविधिक तरिकाले नाला निर्माण खण्ड खण्डमा गरेको छ। नालाको एउटा पाटसँग अर्को पाटलाई जोडेको छैन। पानीको निकास छैन। ढक्कनविहीन अधुरो नालामा फोहोर तथा पानी जमेर दुर्गन्ध तथा लामखुट्टे उत्पादन हुने अवस्था सिर्जना गरेको छ। दुःखको कुरा, यस्तो नालामा डुबेर मानवीय क्षति पनि भइसकेको छन्। सभामुख महोदय, म सरकारसँग माग गर्दछु, लामखुट्टे नियन्त्रणको लागि फोहोर व्यवस्थापन, नाला सफाई, हप्तामा कम्तीमा 2 पटक औषधि छर्ने व्यवस्था तत्काल लागू गरियोस्।
नालाको निर्माण कार्य छिटोभन्दा छिटो सम्पन्न गरियोस्। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 कर्णाली राजमार्गको जाक्सीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला अन्तर्गत निर्माणाधीन 100 बेडको ट्रमा सेन्टर उपकरण र प्राविधिक जनशक्तिसहित आगामी आर्थिक वर्षभित्र सञ्चालनमा ल्याइयोस्। आठबिस नगरपालिकाको आधारभूत अस्पतालमा आवश्यकता अनुसार उपकरण र प्राविधिक जनशक्ति पूर्ति गरियोस्। ठाँटीगाँध आधारभूत अस्पतालमा दरबन्दी अनुसार डाक्टर पठाइयोस्। चामुण्डा बिन्द्रासैनीमा निर्माणाधीन आधारभूत अस्पतालको ठेकेदार बिचैमा काम छाडेर भागेको कारण भवन निर्माणको काम अलपत्र परेको छ। ठेकेदारको खोजी गरी कारवाही गरियोस्। साथै आगामी आर्थिक वर्षभित्र अस्पताल भवन निर्माणको काम सम्पन्न गरी नगरपालिकालाई भवन हस्तान्तरण गरियोस्। भैरवी आधारभूत अस्पतालको आवश्यक प्राविधिक जनशक्ति र उपकरण उपलब्ध गराइयोस्। दुल्लो अस्पताललाई सङ्घीय अस्पतालको रूपमा अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। सडकतर्फ राकम कर्णाली तिलेपाटा ठाँटीगाँध बुढेली डाँडीमाडी हुँदै दैलेख सदरमुकाम जोड।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, सुनसरी क्षेत्र नम्बर 2 का अत्यन्तै आवश्यक विषयलाई सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 1. वर्षासँगै इटरी 4 गोइरी गाउँ आसपास बुढी खोलाबाट हुने कटान नियन्त्रणका लागि नागरिक घरबास सुरक्षाका लागि तत्काल आवश्यक बजेट विनियोजन गरियोस्। 2. इनरुवा दुहबी औद्योगिक सडक खण्ड अन्तर्गत सान्ची चोकदेखि देवेन्द्र चोकसम्मको करिब 4 किलोमिटर सडक 4 लेन सडक निर्माणको लागि बजेट विनियोजन गरियोस्। 3. इटहरीमा निर्माणाधीन पत्रकार महासङ्घको भवन समयमै सम्पन्न गर्नको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 4. देवानगञ्जमा अत्यन्तै विपन्न कृषकका लागि उच्च प्रविधि कृषि अनुसन्धान केन्द्र स्थापना गर्दै बिउ बिजन, मल उद्योग, नस्ल सुधार र माटो परीक्षण सेवा एकीकृत गरियोस्। 5. पूर्वको मुटु इटहरीमा प्रदेश स्तरीय नवप्रवर्तन केन्द्र स्थापना गरियोस्। 7. इटहरी र रामधुनीमा थारू सङ्ग्रहालय र थारू होमस्टे निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, हाम्रो कृषि प्रधान देशमा आज किसानको आँसुले माटो भिजिरहेको छ। मकवानपुरका दुध उत्पादक किसानको मात्रै रु 14 करोडभन्दा बढीको भुक्तानी बाँकी छ। यो एउटा जिल्लाको मात्र होइन सभामुख महोदय, देशभरका उखु, दुध, धान लगायतका धेरै उत्पादक किसानहरूको साझा नियति हो। सभामुख महोदय, जब एउटा किसानले आफ्नो पसिनाको मूल्य पाउन महिनौ वर्षौँ कुर्नुपर्छ, तब उसले गाई भैँसीको दाना र छोराछोरीको स्कुलको फी कसरी समयमा तिर्छ? त्यसै कारण आज ऊर्जावान युवाहरू आफ्नो उर्वर जमिनलाई बाँझो छोडेर खाडीको मरुभूमि रोज्न बाध्य छन्। सभामुख महोदय, किसानको खल्ती रित्तो बनाएर देशमा समृद्धि कदापि ल्याउन सकिँदैन। मुलुकमा खाद्यान्न मात्र होइन सभामुख महोदय, खाद्य आत्मनिर्भरता चाहिएको छ। अत म सरकारसँग माग गर्दछु, किसानको भुक्तानी 15 दिनभित्र अनिवार्य फर्चुट गर्ने कानुनी ग्यारेन्टी गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, आज म यहाँ एउटा सांसदभन्दा पनि चुनावी दौरानमा एउटै परिवार हो भन्दै हिँडेको मोतीपुर औद्योगिक क्षेत्रका पीडित परिवारको सदस्यको रूपमा उभिएको छु। हामी विकासको विरोधमा छैनौँ, उद्योग बनोस्, देश अगाडि बढोस् भन्ने चाहना हामीलाई पनि छ। तर 6 दशकदेखि बसोबास गर्दै आएका हामीलाई नै अतिक्रमणकारी जस्तो व्यवहारमा गरिँदा हाम्रो परिवार डरमा बाँचिरहेका छन्। 2027 सालको नापीमा हाल आबादी भनेर राज्यले नै प्रमाणित गरेको छ, धुरीकर तिरेका छौँ, सुकुम्बासी आयोगबाट टोकन पाएका छौँ। तर आज फेरि हट र खाली गर भन्ने सूचना आउँदा हाम्रा करिब 4500 परिवारहरू साह्रै त्रसित छन्। 2082 सालको त्रिपक्षीय समितिले उद्योग पनि चल्ने, हाम्रो परिवार पनि बस्न पाउने आशा दिएको थियो, त्यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर अहिले स्थानीय निकायमा केही सूचनाहरूले फेरि डरको वातावरण बनाएको छ। यसो भनिराख्दा 2078 सालमा 4 जनाले ज्यान गुमाएको पीडा अझ पनि हाम्रो मानसपटलमा ताजा छ। हामीलाई विकास चाहिएको छ, तर बाँच्ने अधिकार खोसेर होइन। त्यसैले 2082 सालको सहमति अनुसार उद्योग र बस्ती दुवैलाई जो
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम महेशपुर भन्सारमा पूर्वाधार, कर्मचारी र क्वारेन्टाइनको सुविधाको अभावका कारण सेवा प्रभावकारी हुन सकेको छैन। साथै गुठी पर्सौनी, भुजौवा र गेरमा साना भन्सार बन्द हुँदा जनताले शास्ति भोग्नु परेको छ र राजस्व सङ्कलनमा समेत असर परेको छ। त्यसैले भन्सार व्यवस्थापन सुधार गरी बन्द रहेका साना भन्सार पुनः सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी नवलपरासी अस्पतालमा सर्पदंश र कुकुरको टोकाइबाट बिरामीका लागि एन्टी स्नेक भेनम र एन्टिरेबिज खोपको अभाव छ। तत्काल आवश्यक औषधिको उपलब्ध गराइयोस्। साथै भैरवपुर र भुजवामा आगलागीबाट घर गुमाएका परिवारले अझै वासस्थानका लागि सरकारबाट उपलब्ध गराइने राहत रकम पाउन सकेका छैनन्। खुला आकाशमुनि बस्न बाध्य पीडित परिवारलाई तत्काल राहत रकम उपलब्ध गराउन सरकारसँग माग गर्दछु। अन्तमा सभामुख महोदय, उखु किसानको पीडा कतिपटक सदनमा बोलेपछि समाधान हुने हो। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्ला कृषिमा निर्भर जिल्ला, लगभग 60,000 हेक्टर जमिन सिँचाइ योग्य, तर अहिले 30,000 हेक्टर जमिन मात्र सिँचाइको व्यवस्था भएको र बाँकी 30,000 हेक्टर जमिनमा आंशिक र पूर्ण सिँचाइ नभएको हुनाले सरकारले सेकबनिया ताल, बाणगङ्गा नदी, हरिहरपल ताल र जगदीशपुर ताललाई चाहिँ के अरे जति सक्दो चाँडो यसलाई निर्माण गरी सिँचाइको व्यवस्था गर्न बजेट विनियोजन गरोस्, यो सम्माननीय सभामुख मार्फत म सरकारलाई आग्रह गर्दछु। त्यस्तै कपिलवस्तु जिल्लामा रहेको जिल्ला अस्पताल जसले लगभग दिनमा 300 देखि 400 बिमारीको उपचार गर्छ र त्यसमा चाहिँ 50 बेड मात्रै छ, त्यसको वृद्धि गरेर चाहिँ 100 बेडको रूपमा गरियोस् र सिटी स्क्यान हस्पिटलमा छैन, जसको कारण चाहिँ बिमारीहरू भैरवा बुटवलमा आउनुपर्ने अवस्था छ। त्यस कारणले अहिले यस बजेटमै विनियोजन गरियोस् सिटी स्क्यानको लागि।
मान्य सदस्य विपिन कुमार आचार्य।
सम्माननीय सभामुख महोदय, देशभरका निजी क्षेत्रमा कार्यरत धेरैजसो श्रमिकको आज एउटै पीडा छ, काम गर्दा कर्मचारी, पारिश्रमिक माग्दा भिखारी। स्कुलदेखि मिडियासम्म र रेस्टुरेन्टदेखि बैङ्कसम्म आज श्रमको मूल्य होइन, श्रमिकको बाध्यता नापिन्छ। एक त थोरै पारिश्रमिक, त्यो पनि महिनौसम्म नपाउने अवस्था र बिना ज्याला दैनिक 2-4 घन्टासम्म ओभरटाइम गराइनु आज सामान्य प्रवृत्ति बनेको छ। अनि रोजगारदाताको व्यवहार चाहिँ काम गर्न दिएकै छु त फेरि पैसा पनि दिनुपर्छ र भन्ने जस्तो। इन्टर्नसिपका नाममा हुने सस्तो श्रम शोषण अर्को विकृतिका रूपमा उदाएको छ। त्यसैले महिनाको अन्त्यसँगै अनिवार्य तलब भुक्तानी, ओभरटाइमको स्पष्ट हिसाब, इन्टर्नलाई मर्यादित व्यवहार र तलब ढिला गर्दा ब्याजसहित दिनुपर्ने कडा कानुनी व्यवस्था र अनुगमनको संयन्त्रको जोरदार माग गर्दछु। श्रमको सम्मान नगर्ने अर्थतन्त्र कहिल्यै दिगो हुँदैन। धन्यवाद।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुखज्यू, सुर्खेत क्षेत्रमा 1 अन्तर्गत सिमथा गाउँपालिका अन्तर्गत 15 शैय्याको अस्पताल दक्ष जनशक्ति, उपकरण र औषधिका अभावका कारण अस्पताल सञ्चालनमा समस्या भई सिमताली जनताले शास्ति भोग्नु परेको हुँदा यथाशक्य आवश्यक अनुसारको व्यवस्था गर्न आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन गर्न माग गर्दछु। क्षेत्र नम्बर 1 दुध, तरकारी, फलफुल उत्पादनको पकड क्षेत्र हो। कृषकहरूलाई सरकारी अनुदान, कृषि औजार र अन्य ढुवानीका साधनहरू उपलब्ध गराएमा आफ्नो उत्पादन बजारसम्म पुर्याउन, बिक्री वितरण गर्न सहज हुने, कृषकले उत्पादन गरेको मूल्य पाउने अवस्था बन्न सक्छ। कोल्ड स्टोर नहुँदा किसानहरू मारमा परिरहेको अवस्था छ। कोल्ड स्टोर।
मान्य सदस्य शोभा खनाल, समय 2 मिनेट।
सम्माननीय सभामुख महोदय, गोर्खा नगरपालिका, बारपाक, सुलीकोट, शहीद लखन लगायतका पालिकाहरूमा हिजोदेखि बत्ती छैन। त्यहाँका बासिन्दाहरू अन्धकारमा बस्न बाध्य छन्। तनहुँको मार्कीचोकबाटै बिग्रिएको सूचना आएकाले यति लामो समयदेखि बिजुली बत्ती नहुँदा समस्यामा छन् स्थानीयवासी। गुणस्तरीय ट्रान्सफर्मर र विद्युतीय सामग्री प्रयोग गरी नियमित बिजुलीको आपूर्ति गर्ने प्रबन्ध मिलाउन सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयपति रोकाए, समय 2 मिनेट।
सम्मानीय सभामुख महोदय, अघि पूर्ववक्ता मान्यज्यूले अराजक जत्था भन्ने शब्द यो शोभनीय भएन। त्यसो भए यो कर्णाली राजमार्ग बन्द गर्ने जत्थालाई के भन्ने? हुम्ला जिल्ला बाजुरा सिमानाको विषयलाई लिएर कर्णाली राजमार्ग अन्तर्गत बाजुरा क्षेत्रमा राष्ट्रिय राजमार्ग अवरुद्ध गरिएको घटनाप्रति म सम्माननीय सदन मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय राजमार्ग अवरोध गर्नु कुनै पनि लोकतान्त्रिक समाज उपयुक्त र स्वीकार्य अभ्यास हुन सक्दैन। राष्ट्रिय राजमार्ग केवल यातायातको माध्यम मात्र होइन, नागरिकको दैनिक जीवन, सेवा प्रवाह, आपूर्ति व्यवस्था, संवेदनशीलप्रति आवत जावतको अधिकारसँग प्रत्यक्ष जोडिएको संवेदनशील संरचना हो। यस्तो मार्ग अवरुद्ध हुँदा सर्वसाधारण नागरिकले अनाहक दुःख र शास्ति बेहोर्न बाध्य हुनु परेको छ। विशेष गरी उपचारका लागि यात्रामा रहेका बिरामी, अध्ययन तथा परीक्षाका लागि गन्तव्यतर्फ गइरहेका विद्यार्थी, खाद्यान्न तथा अति आवश्यक सामान ढुवानी साधनहरू, ढुवानीका साधनहरू, दैनिक जनजीवन जोडिएका हजारौँ नागरिक प्रत्यक्ष प्रभावित भएका छन्। जनताको जनजीवन कष्टकर बनाउन कुनै पनि समस्याको दीर्घकालीन समाधान प्राप्त हुन सक्दैन भन्ने कुरा सबै पक्षले बुझ्न आवश्यक छ। सम्मानित सभामुख महोदय, हुम्ला बाजुरा सिमाना सम्बन्धी विषयले संवेदनशील ऐतिहासिक तथ्य अध्ययनसँग सम्बन्धित विषय भएकोले यसको समाधान संवाद, आपसी सद्भाव, सहमति, तथ्य प्रमाण राज्यका वैधानिक तथा संवैधानिक संयन्त्र मार्फत खोजिनु पर्दछ। भावनात्मक उत्तेजना, अवरोध, असहज परिस्थितिबाट समाधान होइन, सहज जटिलता उत्पन्न हुन खतरा रहन सक्छ। तसर्थ म नेपाल सरकार, गृह मन्त्रालय तथा सम्बन्धित सुरक्षा निकायलाई तत्काल आवश्यक समन्वय र पहल गरी कर्णाली राजमार्गको निर्बाध सञ्चालन सुनिश्चित गर्न, नागरिक सुरक्षाको प्रत्याभूति गर्न, दुवै जिल्लाबीचको सौहार्द, सामाजिक एकता, शान्ति गराउन म सरकार समक्ष माग गर्दछु। धन्यवाद। जय नेपाल।